हामीहरू आज रत्न जेसिसद्वारा आयोजित जेसिस सप्ताहको जुन मूल समारोहमा हामी जुटिरहेका छौँ र आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन रत्न जेसिस वर्ष 2024का अध्यक्ष जेसी नारायण पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हो, त्यही हो, त्यही हो। हजुर। ठ्याक्क त्यहाँ बाटो यता हाइवे बाटो क्रस गरेर कि।
त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्न जेसिसका धरोहरहरू पूर्व अध्यक्ष आदरणीय वर्ष 2023का पूर्व अध्यक्ष जेसी विश्वास श्रेष्ठज्यूलाई पनि आसन 13का विश्वास श्रेष्ठज्यूलाई आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी वर्ष 2019का अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस जेसी सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई पनि आसन गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेसी सप्ताह अन्तर्गतका रत्नबीज समितिका संयोजक जेसी सौरभ रिजालज्यूलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्न जेसिसका कोषाध्यक्ष जेसी सजितराज जोशीज्यू, त्यसै गरी जुनियर जेसिस वर्ष 2023का अध्यक्ष तथा area B coordinator junior JC Sandarbha खनालज्यू, त्यसै गरी रत्न जेसिस वर्ष 2023-24का डाइरेक्टर जेसी रामप्रसाद शर्माज्यू, वर्ष 2024का डाइरेक्टर जेसी अञ्जना जोशीज्यूलाई पनि अगाडि आसन गर्नु अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई मैले यथास्थानमा आसन ग्रहण गर्न चाहेँ र आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन आजका अध्यक्षता गर्नुभएका वर्ष 2024का यसका अध्यक्ष नरहरि पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. कार्यक्रमका सञ्चालक रत्न जेसिस वर्ष 24का महासचिव सुरेश पाण्डेजी। रत्न जेसिसले यी वैशाख 19 गतेबाट आयोजना गर्न लागेको जेसिस सप्ताह कार्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले आज आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय दाजु भोमनाथ सापकोटाज्यू, त्यसै गरी रत्न जेसिसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न मिडिया हाउसबाट पाल्नुभएका आदरणीय पत्रकार मित्रहरू र यसै गरी रत्न जेसिसले आयोजना गर्न लागेको जेसिस सप्ताह कार्यक्रमका मूल संयोजक मेरा इबिपी जेसी रामप्रसाद पाण्डेज्यू, त्यसै गरी जेसिस सप्ताह अन्तर्गतको एउटा मुख्य कार्यक्रमको रूपमा रहेको रत्नविज समिट 1.0 कार्यक्रमका संयोजक तथा रत्न जेसिसका उपाध्यक्ष जेसी सौरभ रिजालज्यू, त्यसै गरी बोर्डका कोषाध्यक्षज्यू, मेरो बोर्डका उपाध्यक्षज्यूहरू एवं निर्देशकज्यूहरू, यसै गरी रत्न जुनियर जेसिस वर्ष 23का अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रत्न जेसिस वर्ष 24को अध्यक्ष जेसी नरहरि पुरी मेरो आफ्नो व्यक्तिगत तर्फबाट र रत्न जेसिस परिवारको तर्फबाट यहाँहरू सबैलाई स्वागत अभिवादन टक्राउन चाहन्छु। मूलतः रत्न जेसिस वर्ष 2019 वर्ष 1999मा स्थापना भएको हो। स्थापना यता आज वर्ष 2024मा आइपुग्दा हामी रत्न जेसिसको एउटा 25औँ वर्ष अर्थात् रजत वर्षको रूपमा हामीले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेका छौँ र वर्ष 24 हाम्रो रजत वर्षको रूपमा हामीले मनाइरहेका छौँ। यसै सन्दर्भमा रत्न जेसिसले जनवरीदेखि मैले आफ्नो कार्यकाल सम्हाले यता यो 3 महिना सकिसक्दा हामीले थुप्रै कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। मल्टी च्याप्टर ट्रेनिङ लगायतका कार्यक्रमहरू आफ्नो जेसिसका सदस्यहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नको निम्ति विभिन्न किसिमका तालिमहरू पनि हामीले सप्ताह अन्तर्गत साताव्यापी रूपमा विविध कार्यक्रम दिनको निम्ति आज हामीले यो पत्रकार भेटको कार्यक्रम आयोजना गरेका छौँ र हाम्रो यो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म पुनः रत्न जेसिस वर्ष 24को अध्यक्षको हैसियतले यहाँ सबैलाई स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी आजको यस जेसिस सप्ताह कार्यक्रमको बारेमा थप प्रश्न पारिदिनु हुन जेसिस सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं रत्न जेसिसका महासचिवज्यू। यस आज पत्रकार सम्मेलनका अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका रत्ननगर जेसिसका वर्ष 2024का अध्यक्षज्यू, अतिथिज्यू, पत्रकार मञ्चका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय दाजु हुमनाथ सापकोटाज्यू, रत्न जेसिसका धरोहरहरू आदरणीय पूर्व अध्यक्षज्यूहरू लगायत जेसिसका सम्पूर्ण आदरणीय साथीहरूमा एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि रत्न जेसिसले जेसिस सप्ताह सप्ताहव्यापी रूपमा एउटा हामीले चाहिँ एउटा छुट्टै चाडको रूपमा एउटा जेसी सप्ताह भनेर लिने गरेका छौँ र यस वर्ष पनि हामीले जेसी सप्ताह अन्तर्गत विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँमा हामीले गर्दैछौँ र यस अन्तर्गत हामीले 19 गतेदेखि 25 गतेसम्म हाम्रो जेसी सप्ताह 19 गते सुरु भएर 25 गतेदेखि हाम्रो जेसी सप्ताह अन्त्य हुन्छ। 19 गते हाम्रो म कार्यक्रमको बारेमा थोरै जानकारी गराउन चाहेँ। 19 गते हाम्रो मैत्रीपूर्ण फुटबल हाम्रो पत्रकार साथीहरू भर्सेस जेसिस रत्न जेसिस को चाहिँ हाम्रो नेपाल नमुना माविमा बिहान 7 बजे हाम्रो चाहिँ एउटा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुन्छ, जसको संयोजक हाम्रो जेसी सुरेश डङ पाण्डेज्यूले गर्नुहुनेछ। त्यसै गरी 20 गते नेतृत्व विकास तालिम रत्न 2 वडा कार्यालयमा बिहान 11 बजे जेसी किरण लामिछानेज्यूको संयोजकत्वमा हाम्रो दोस्रो कार्यक्रम रहनेछ। तेस्रो कार्यक्रम हाम्रो 21 गते मानसिक स्वास्थ्य शिविर रत्ननगर 2 कार्यालयमै बिहान 11 बजे जेसी रोशन काफ्लेज्यूको संयोजकत्वमा यो कार्यक्रम गर्नेछौँ। र 22 गते हाम्रो एउटा प्रोजेक्ट, मेगा प्रोजेक्ट जुन हामीले यो वर्ष एउटा वार्षिक उत्सवकै एउटा हाम्रो चाहिँ अहिले रजत जयन्तीकै अवसरमा पनि पारेर एउटा नयाँ प्रोजेक्ट कसरी पस्किने भन्दै गर्दाको अवस्थामा हामीले 22 गते रत्नविज समिट 1.0 भनेर हामीले पहिलो संस्करण जुन हाम्रो भावी प्रोजेक्टको रूपमा पनि अगाडि लानको लागि चाहिँ हामीले यसपालि त्यसलाई पनि जेसी सप्ताहभित्रै समावेश गरेर हाम्रो यो वार्षिक 25औँ वार्षिक उत्सवलाई एउटा नयाँ प्रोजेक्ट लैजाउँ भनेको लागि चाहिँ हामी 22 गते एउटा रत्नविज समिट 1.0 होटल स्टार ब्याङ्क्वेटमा, जसको संयोजक हाम्रो जेसी सौरभ रिजाल हुनुहुन्छ। यसको विषयमा अहिले अझ विस्तृत उहाँले जानकारी दिनुहोला मैले बोलिसकेपछि। त्यसै गरी 23 गते वृक्षारोपण रनपा 4मा जेसी दीपक आचार्यज्यूबाट ज्यूको संयोजकत्वमा हुनेछ। 24 गते लागु औषध दुर्व्यसन रत्ननगर 12 सालगारीमा जेसी प्रकाश शाहको संयोजकत्वमा गर्नेछौँ। र 25 गते हामीले अन्तर्मावि वक्तृत्व कला उपासङको सभा हलमा जेसी उपेन्द्र खनालज्यूको संयोजकत्वमा साथै र हामीले जेसी सप्ताहको अन्त्य समापन एवं रजत जयन्तीको चाहिँ समारोह हामीले बेलुका 3 बजे होटल स्टार ब्याङ्क्वेटमा राखेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र आगामी कार्यक्रमहरूमा पनि हामीले अझै जेसिसले हिजोको दिनहरूमा जस्तै भोलिको दिनहरूमा पनि समाजसेवाहरूमा जुटेर सामाजिक कार्यहरूमा सधैँ अगाडि बढ्ने नै छ, अगाडि बढिरहेको पनि छ। यहाँ पत्रकारजीहरूले हाम्रो सामाजिक कार्यहरूलाई एउटा देशव्यापी रूपमा एउटा सबै ठाउँमा चाहिँ एउटा देखाउनको लागि जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। र अझै मैले अघि पनि भनिसकेँ, हाम्रो रत्नविज जुन हाम्रो अहिले मुख्य एउटा प्रोजेक्ट छ, हाम्रो यो अहिले 25औँ रजत जयन्तीको अवसरमा अझ यस रत्नबीजको विषयमा विशेष प्रस्ताइदिनको लागि म रत्नबीजको संयोजक हाम्रो जेसी सौरभ रिजालज्यूलाई अनुरोध गर्दछु।
रिजाल, रत्ननगर जेसिस वर्ष 2024 को लागि उपाध्यक्ष। आज हामी यस प्रेस विज्ञप्तिमा, प्रेस मिटमा आइरहँदाखेरि चाहिँ विशेष त अहिले म रत्नविज समिटको बारेमै कुरा गर्न चाहन्छु। सम्बोधनलाई यथोचित राख्दै सम्पूर्णलाई नमस्कार, कृतज्ञता व्यक्त गर्दै म विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। अघि नै भनिसक्नुभयो, 18 देखि 40 वर्षको युवा समूहको एउटा जमात जुन हामी रत्ननगर जेसिस भनेर चिनिरहँदाखेरि चाहिँ यस रत्ननगर जेसिस रत्ननगर जेसिस चाहिँ पूर्ण लोकतान्त्रिक विधि र प्रक्रियामा रही एक व्यक्ति एक पद एक कार्यकालको अवधारणामा चाहिँ यस रत्ननगर जेसिस सञ्चालित छ। र 18 देखि 40 वर्षको युवा समूहले चाहिँ अब विभिन्न क्रियाकलापहरू गर्दै आउँदा नेतृत्व तथा व्यक्तित्व विकासमा रत्ननगर जेसिस जोडिँदै जाँदा अहिले त विशेष त अहिले देशकाल परिस्थितिको अवस्थालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा चाहिँ उद्यमशीलता सम्बन्धी पनि यस रत्ननगर जेसिसले केही कार्यक्रम गर्नुपर्छ भन्ने खड्को लागेको भएर चाहिँ 25औँ वार्षिक उत्सव एउटा रजत वर्षलाई चाहिँ एकदमै हामीले चाहिँ यसलाई चाहिँ कसरी हामीले अगाडि लिएर जान सक्छौँ भन्ने हिसाबले हामीले रत्ननगर जेसीज मार्फत रत्नविज समिट यो तयारी गरेका छौँ। 22 गतेको लागि रत्नविज समिट 1.0 होटल स्टार चितवनमा हुँदैछ र रत्ननगर जेसिसले विशेष त चारवटा सेक्टरमा रहेर काम गर्ने गरेको छ। एउटा चाहिँ इन्डिभिजुअल सेक्टर हुन्छ, त्यस अन्तर्गत व्यक्तिगत विकासको क्षेत्र रहन्छ, सामुदायिक क्षेत्र रहन्छ, कम्युनिटी बेसिसमा हामीले इभेन्ट गरिरहन्छौँ। अब एउटा अन्टरप्रेन्योरियल सेक्टर भन्ने बित्तिकै बिजनेस सेक्टरमा हामीले यसमा काम गर्छौँ र अन्तर्राष्ट्रिय सम्बन्ध गरेर इन्टरनेसनल सेक्टरमा रहेर हामीले यसको चारवटा सेक्टरमा चाहिँ रत्ननगर जेसिसले काम गर्दै आइरहेको छ। र यस अहिले हुन आँटिरहेको रत्नविज समिट 1.0 ले चाहिँ हाम्रो चारैवटा सेक्टरलाई चाहिँ कभर गर्ने गरी इन्डिभिजुअल तर्फमा चाहिँ अब तपाईँको मान्छेहरू आइरहँदा त्यहाँ पब्लिक नेटवर्किङको पनि एउटा अवसर प्रदान हुन्छ। हामीले अन्टरप्रेन्योरसिपलाई महत्त्व दिँदै गर्दा उद्यमशीलतालाई हामीले फोकस रहेर इभेन्ट गरिरहँदाखेरि चाहिँ त्यहाँ आएर साथीभाइहरू सम्पूर्ण त्यहाँको पार्टिसिपेन्टहरूले चाहिँ अन्टरप्रेन्योरसिप माइन्डसेट डेभलप गर्ने, आफ्नो पर्सनल डेभलपमेन्ट हुने हिसाबले चाहिँ यसले इन्डिभिजुअल सेक्टरलाई पनि कभर गर्छ। र इन्टरनेसनल सेक्टरमा भन्नुपर्दाखेरि चाहिँ रत्ननगर जेसिस मात्र खुम्चिएर नगरिरहँदा यसमा चाहिँ हाम्रो सहभागीको रूपमा चाहिँ मल्टी च्याप्टर मल्टी लोमहरूबाट पनि तपाईँको सहभागीहरू आउनुहुन्छ। हामीले अब सामुदायिक क्षेत्रमा कुरा गर्नुपर्दा रत्ननगर उद्योग वाणिज्य सङ्घ हामीसँग सहकार्य गर्नुभएको छ, रत्ननगर नगरपालिकाको संरक्षकत्व रहेको छ यो इभेन्टमा र चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्च हामीसँग सहकार्य गर्दै हुनुहुन्छ, प्रेसिडेन्सी कलेज हामीसँग सहयोगी संस्थाको रूपमा रहनुभएको छ। यसरी यो इभेन्टले चाहिँ सामुदायिक क्षेत्रलाई पनि सबैसँग हातमालो गर्दै चाहिँ यस इभेन्टले चारैवटा सेक्टरलाई हामीले यसलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि यो इभेन्टले चाहिँ चारैवटा सेक्टर हाम्रो कभरअप हुँदैछ। र 22 गते हुन लागेको जुन यो रत्नविज समिट छ यसमा चाहिँ चारवटा सेसन हुन्छ। बिहान म कार्यतालिकातिर अगाडि बढ्न चाहेँ, बिहान 7 बजेदेखि 8 बजेसम्म चाहिँ हामीले ब्रेकफास्ट र रजिस्ट्रेसन सबै कुराहरू अगाडि बढिसक्दा बिहानको सेसन चाहिँ हाम्रो ओपनिङ सेसन 8 to 9 भएपछि 9 बजेदेखि चाहिँ entrepreneurial journey and experience sharing session भनेर चाहिँ हाम्रो 1 घन्टाको सेसन रहेको छ। यसमा हामीले भन्नुपर्दा विशेष त अहिलेको आर्थिक अवस्थामा कसरी जुझ्न सेसनमा workshop on business model canvas भनेर चाहिँ प्रेसिडेन्सी कलेजको सहकार्यमा जुन यो एउटा इभेन्ट हुन गइरहेको छ त्यसमा चाहिँ प्रेसिडेन्सी कलेजको टिमहरू विषय विज्ञहरू आएर चाहिँ यो वर्कसप दिनुहुनेछ। लन्च पछिको सेसन हो, खाना खाइसकेपछि आलस्यता आउने भएको भएर चाहिँ यो हामीले वर्कसप सेसनमा गइरहँदाखेरि चाहिँ पक्कै पनि उद्यमीहरू आएर यहाँ केही आफूले सिकिरहँदा अब भाषण सुनेर जाने मात्रै नभइकन वर्कसप सेसनमा आएर आफूले केही सिकेर आफ्नो व्यवसायमा लागू गर्ने हिसाबले चाहिँ हामीले यो सेसन राखिरहँदा पक्कै पनि उहाँहरूले यसको लाभ लिनुहुनेछ भन्ने आशा गरेका छौँ। र अघि हाम्रो इबिपीज्यूले पनि भन्नुभयो रत्नविज समिट कार्यक्रम यो अहिले हाम्रो पहिलो संस्करणको थालनी हुँदैछ र यसलाई चाहिँ हामीले चाहिँ अब 25 गते हाम्रो रजत जयन्ती मनाइरहँदाखेरि चाहिँ ठ्याक्क 25 गते हाम्रो फेरि मङ्गलबारको दिन परेको छ। मङ्गलबार परिरहँदाखेरि चाहिँ तपाईँको अगाडि चाहिँ तपाईँको शनिबार, अगाडिको शनिबार गरेर एज अ पार्टिसिपेन्ट्सहरू पनि आउने हिसाबले शनिबारको दिन पारेर छुट्टीको दिन पारेर हामीले चाहिँ यस कार्यक्रम थालनी गर्दैछौँ र प्रत्येक वर्ष रत्नविज समिट हामीले कार्यक्रम अगाडि बढाउनेछौँ। र मैले अब यस कार्यक्रमलाई सफल बनाउनका लागि चाहिँ रत्ननगर नगरपालिकाको संरक्षकत्व, उद्योग वाणिज्य सङ्घ रत्ननगर चितवन, उद्योग वाणिज्य चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्च र प्रेसिडेन्सी कलेज सहयोगी संस्थाको रूपमा रहनुभएको छ। र हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि अब अहिलेको च्यालेन्जेस भनिरहँदाखेरि हामीलाई यस कार्यक्रममा सफल पार्नको लागि हामीलाई सहयोग गर्नुहुने मुख्य प्रायोजकमा रहनु भएको छ सेन्ट्रल कलेज हुनुहुन्छ, सहप्रायोजकमा बाल्ट्रा होम अप्लायन्सेस हुनुहुन्छ, प्रायोजकमा Techmind communication, blue star AC, Manang food, beverage पार्टनरमा चाहिँ कोकाकोला बोटलस नेपाल तराई लिमिटेड रहनुभएको छ र क्रिएटिभ पार्टनरमा चाहिँ आकार क्रिएसन रहेको छ। स्वदेशमै उद्यमशीलतालाई अगाडि बढ्दै गरेको उद्यमी, स्वदेशमै बसी स्टार्टअप गर्न चाहने जसलाई चाहिँ युवावर्गलाई चाहिँ स्वदेशमै केही गरौँ भन्ने इच्छा शक्ति छ र उद्योगी व्यवसायीहरू जसलाई चाहिँ नैराश्यता छ, अब देशको अवस्था कस्तो हुने हो, अन्यलता जुन कायम रहेको छ र अहिलेको अवस्थामा के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने, कुन व्यवसायमा हात हाल्ने अथवा हामीले के गर्न सक्छौँ भनेर एउटा नेटवर्किङको सेसन पनि त्यसमा चाहिँ धेरै उद्योगी व्यवसाय आउनुभएको भएर चाहिँ उहाँहरूसँग चिनजान गर्ने परिचयात्मक कार्यक्रम, नेटवर्किङ सेसन र स्टार्टअप गर्ने सोच राख्नुभएको युवावर्ग नै हाम्रो त्यस कार्यक्रमका लक्षित युवावर्ग हुन्, हाम्रो टार्गेट अडियन्स उहाँ नै हुनुहुन्छ। र यस कार्यक्रममा चाहिँ यस्तो छ, अब रजिस्ट्रेसनको कुराहरू आउँछ। बिहान हाम्रो 7 बजेदेखिको इभेन्ट हो। 7 बजेदेखिको इभेन्ट हाम्रो रजिस्ट्रेसन र ब्रेकफास्टबाट सुरु भइरहँदाखेरि चाहिँ हामीले चाहिँ त्यस दिनभरिको सेसनमा चाहिँ भोजन, खाजा, नास्ता सबै कुराहरूको व्यवस्था, ट्रेनरहरूको पनि एक खालको खर्च, सबै कुराले गर्दाखेरि चाहिँ पक्कै पनि हामीले चाहिँ त्यहाँ आइरहने पार्टिसिपेन्टलाई चाहिँ आर्थिक भार नहोस् भन्ने चाहनाले चाहिँ रु 800 रुपियाँ हामीले यसमा चाहिँ तोकेका छौँ र दर्ता शुल्क 800 रुपियाँ रहेको छ। अब यसमा चाहिँ हामीले गुगल फर्महरू सर्कुलेट गरिरहेछौँ। हामीलाई चाहिँ मेन पार्टिसिपेसनकै कुरा छ र यसमा हामीले गुगल फर्महरू दर्ता गरिरहँदाखेरि हाम्रो क्यापेसिटी 100देखि 125 जनाको क्यापेसिटी रहेको छ। रजिस्ट्रेसन हामी त्यतिजनाको लिन्छौँ र हामीले चाहिँ गुगल फर्म मार्फत उहाँहरूको अगाडि नै अग्रिम नै अहिले अब हामीलाई धेरैजनाको नाम अलरेडी आइसकेको छ र फर्दर हामी यसमा चाहिँ रजिस्ट्रेसन मार्फत चाहिँ उहाँहरूको नाम लिएर हामीले चाहिँ 100, 120, 25 जनाभन्दा बढीमा हाम्रो क्यापेसिटी छैन र म्याक्सिमम् 125मा हामी साथ यसलाई क्लोज गर्दैछौँ। 800 रुपियाँ हाम्रो दर्ता शुल्क रहेको छ र त्यसमार्फत उहाँलाई अब किट ब्यागको पनि हामी प्रोभाइड गर्छौँ, प्रमाणपत्र उपलब्ध गराइने नै छ। र यसरी बिहान 7 बजेदेखि बेलुका साँझ 5 बजीसम्मको इभेन्टको मोडालिटी यो रहेको छ। र हामीले चाहिँ स्थानीय उद्यमीहरूले अब बनाउनु भएको प्रोडक्टहरू, अब हाम्रै स्पोन्सर्सहरूको स्टलहरूदेखि लिएर सबै गर्नको लागि चाहिँ हाम्रो भेन्यू बाहिर चाहिँ एउटा सानो स्टलको पनि हामीले व्यवस्था गरेका छौँ र त्यो स्टल चाहिँ पक्कै पनि हामीले यसलाई चाहिँ उद्योगी व्यवसायीहरूलाई प्रवर्धन गर्ने हिसाबले नै कोही महिला उद्यमी हुनुहुन्छ, कोही सानो स्केलले गरिरहनु भएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो त्यो इभेन्टमा चाहिँ एउटा टेवा पुगोस् भन्ने हिसाबले चाहिँ कम्तीमा पनि हामीले 10वटा स्टलको चाहिँ निःशुल्क, कोही आउनुभयो, इच्छा व्यक्त गर्नुभयो, कसैलाई एउटा एक्सपोजर चाहिएको छ भने हामी त्यस इभेन्ट मार्फत दिन्छौँ र 10वटा स्टल चाहिँ हामी प्रोभाइड गर्छौँ र त्यसमार्फत फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा नै जो कोहीको पनि पहिला इन्ट्रेस्ट रहन्छ उहाँलाई नै दिने गरेर हामीले स्टलको पनि व्यवस्था गराइनेछ। यसरी एक दिनको कार्यक्रम 22 गते, वैशाख 22 गते शनिबार हाम्रो 25औँ रजत जयन्ती आइरहँदाखेरि चाहिँ यसरी हामीले यो रत्नविज समिटलाई तयार गरेका छौँ। केही अरू फर्दर प्रश्न भए राख्न सक्नुहुन्छ। धन्यवाद।
प्रश्न पारिसक्नु भएको छ। साथै जेसी सप्ताह अन्तर्गतको रत्नविजको बारेमा पनि जसका संयोजक जेसी सौरभ रिजालज्यूले पनि कार्यक्रमको मोडालिटीहरू हजुरलाई जानकारी गराइसक्नु भएको छ। र अब म कार्यक्रमलाई ढिला नगरिकन यिनै सातवटा कार्यक्रमहरूमा रहेर हजुरहरूलाई लागेको जिज्ञासा सोध्नु हुन पत्रकारज्यूहरूलाई म विशेष अनुरोध गर्दछु।
अनि अर्को एउटा कुरा के भने हाम्रो यस्तै।